नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म दुर्गा भट्ट। प्रारम्भमा मूल खबर। सोमबारदेखि प्यान नम्बर बिना सेयर कारोबार गर्न नपाइने, 5 लाख भन्दा बढीको कारोबारमा प्यान नम्बर अनिवार्य। औद्योगिक क्षेत्र निर्माणमा लाग्न अर्थमन्त्री खतिवडाको आग्रह। आर्थिक वृद्धि दर दोब्बर बनाउन निजी क्षेत्रबाट 55% लगानी भित्र्याउन जरुरी। कृषिमा अनुदान दिन फ्रान्सेली कृषकको सरकारलाई आग्रह, बेवास्ता गरिए खेती गर्न नसक्ने चेतावनी। र सोमबार सेयर बजारमा नेप्से परिसूचक बढ्यो, कारोबार रकममा भने गिरावट। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले औद्योगिक क्षेत्रको निर्माणमा लगानी गर्न निजी क्षेत्रलाई आह्वान गरेका छन्। अर्थमन्त्री खतिवडाले प्रत्येक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने सरकारको योजनामा लगानी गर्न निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई आह्वान गरेका हुन्। सोमबार चितवनको भरतपुरमा प्रदेश 3, गण्डकी प्रदेश र प्रदेश 5 का उद्योगीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले प्रत्येक स्थानीय तहमा पनि औद्योगिक ग्राम स्थापना गर्ने बताए।
हरेक स्थानीय तहमा एउटा औद्योगिक ग्राम हुन्छ। त्यो औद्योगिक ग्राम बनाउनलाई सङ्घीय सरकारले पनि सहयोग गर्छ। हरेक प्रदेशमा औद्योगिक क्षेत्रहरू स्थापना हुन्छन्। ती औद्योगिक क्षेत्र स्थापनामा निजी क्षेत्रको पनि सहभागिता हामीले आह्वान गरेका छौँ।
अर्थमन्त्री खतिवडाले उद्योग धन्दा स्थापनाका लागि सरकारले कानुनी, नीतिगत र संरचनागत सुधारको कामलाई तीव्रता दिएको बताए। अर्थमन्त्री खतिवडाले सरकारले औद्योगिक सुरक्षा दिनेमा ढुक्क हुन उद्योगीहरूलाई आग्रह गरेका छन्। उनले सरकारले मुलुकको आर्थिक वृद्धि दर दोब्बर बनाउन निजी क्षेत्रबाट 55% लगानी भित्र्याउन जरुरी रहेको बताए। सोमबारदेखि सेयर बजारमा प्यान लागू गरिएको छ। धितोपत्र बोर्डले सरकारको योजना अनुसार तत्काललाई 5 लाख वा सो भन्दा बढीको कारोबारमा प्यान अनिवार्य गरेको हो। सेयर बजारका सबै लगानीकर्तालाई प्यानको दायरामा ल्याउने सरकारको योजना भए पनि विभिन्न पक्षसँगको छलफल तथा सुझावका आधारमा 5 लाख भन्दा बढीको कारोबारमा मात्र प्यान अनिवार्य गरिएको हो। 5 लाख भन्दा कमको कारोबार गर्नेहरूले पनि ऐच्छिक रूपमा प्यानमा आबद्ध हुन सक्ने बोर्डले जनाएको छ। गत चैत 10 गते आइतबारदेखि सेयर कारोबारमा स्वैच्छिक रूपमा प्यान लागू गरिएको थियो। नेपाल धितोपत्र बोर्डका अनुसार दोस्रो बजारमा एक पटकमा 5 लाख वा सो भन्दा बढीको कारोबारमा मात्र स्थायी लेखा नम्बर प्यान चाहिनेछ। दिनभरिको कारोबार वा पटक पटकको कुल कारोबारको नभई एक पटकमा 5 लाख वा सो भन्दा बढीको कारोबार गर्दा मात्र प्यान अनिवार्य गरिएको हो। सरकारको बजेट कार्यान्वयन कार्ययोजनामा दोस्रो बजार मार्फत सेयर खरिद गर्दा लगानीकर्ताले स्थायी लेखा नम्बर लिएको प्रमाण पेश गर्नुपर्ने नीतिगत व्यवस्था अनुसार स्थायी लेखा नम्बर अनिवार्य गर्ने व्यवस्था गरिएको हो।
Toi, tu vas à l'angle là-bas. Tu passes derrière le noyer.
फ्रान्सका कृषकले सरकारी अनुदान नपाए आफूहरू खेती गर्न असमर्थ हुने
Là, voilà. Vas-y.
Cette reprise d'exploitation a été possible pour Sabine et Christian grâce à un bail au montant relativement modeste, environ 2 000 euros par an, l'achat de la ferme.
बताएका छन्। आगामी महिना हुने युरोपेली संघको संसदको निर्वाचन पूर्व फ्रान्सका कृषकले सरकारी सहयोग जारी राख्न फ्रान्सेली सरकारसँग सामूहिक अपील गरेका हुन्।
Except for in one bizarre hotspot known to locals.
नयाँ युरोपेली संसदले साझा कृषि नीति क्यापमा नयाँ प्रावधान व्यवस्था गर्ने हुँदा फ्रान्सेली कृषकले सरकारमाथि दबाब दिन थालेका हुन्। उनीहरूले युरोपको क्यापलाई कृषकको हितमा काम गराउन समेत सरकार समक्ष आग्रह गरेका छन्। क्यापले नै समग्र युरोपको कृषि व्यवस्थालाई नियन्त्रण गर्दै आएको छ।
Not so long ago, products like these were considered a luxury, found only in specialized shops.
युरोपेली संसदको एउटा मुख्य कार्य नै सन् 2021 देखि 2027 सम्मका लागि नयाँ बजेट तयार गर्ने हो।
But they're now scattered across the aisles of mainstream supermarkets at a fraction of their former prices. Steak for €2.14, soya milk for €1.13, or organic biscuits for €1.12.
युरोपेली राष्ट्रका लाखौं कृषकको जीवनमै असर पार्ने अनुदानका बारेमा पनि यही बजेटमा सहमति खोज्नुपर्ने हुन्छ।
Thanks to bulk orders, which reduce delivery costs, some major retailers are able to get seriously competitive on their prices, killing the already booming organic industry.
युरोपेली मुलुकको बजेटको सर्वाधिक ठूलो हिस्सा कृषि क्षेत्रमै खर्च हुन्छ। सन् 2017मा यो 37% थियो।
And then we also reduce
युरोपको केवल 20% कृषिजन्य व्यवसायले मात्र हरेक वर्ष क्यापको 80% रकम प्राप्त गर्दछ।
The result, demand is up by 30% a year, bringing a new challenge, how to respond to this growing customer base in the long term.
फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले समेत क्यापमा सुधार गर्ने संकेत दिएका छन्।
The promise to buy to encourage traditional farmers to turn to organic methods.
तर फ्रान्सका किसानको मागमा फ्रान्सेली नेतृत्व झुक्ने गरेकोमा त्यो परम्परा
But the opportunity has also been snapped up by some less trustworthy growers. Last year,
Some producers are also cutting corners when it comes to protecting the environment.
राष्ट्रपति म्याक्रोनले तोड्न सक्ने सम्भावना पनि रहेको अनुमान गरिएको छ।
Fields here in the Andalusian region of Spain provide a large proportion of the organic fruits hitting European supermarket shelves.
क्यापको सहयोगको मुख्य हिस्सा नै युरोपका करिब 70 लाख कृषकलाई आधारभूत भुक्तानी प्रणालीमा मद्दत गर्नु हो।
Under these huge polytunnels, plants are given copious amounts of heat and water.
यो प्रणालीबाट प्रति वर्ष खेतीयोग्य प्रति Hectare जमिनका लागि औसतमा 266 euro सोझै कृषकलाई भुक्तानी हुने गर्दछ।
It may be organic, but it's certainly not environmentally friendly. The gamble of falling into non-ecological
सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आउने 10 वर्षभित्र मुलुकमा विकासको अग्रगामी परिवर्तन हुने विश्वास व्यक्त गरेका छन्। सोमबार नेपाल कफी व्यवसाय प्रवर्धन सम्मेलनको उद्घाटन गर्दै अध्यक्ष दाहालले निजी र सार्वजनिक निकायको समन्वयमा मुलुकमा अग्रगामी परिवर्तन हुने बताए। उनले राजनीतिक स्थायित्व कायम गरेको र शान्ति प्रक्रियाका सबै काम उल्लेख्य ढंगले पूरा गरेको धारणा राखे।
कृषिमा, पर्यटनमा, जडीबुटीमा, तपाईको चाहिँ उद्योगमा, सबै क्षेत्रमा हामीले एउटा नयाँ कमिटमेन्टको साथ अगाडि बढ्यौँ। निजी र सार्वजनिक क्षेत्रको सहकार्यलाई अगाडि बढायौँ भने 10 वर्षभित्रमा हामीले साँच्चै नेपाललाई संसारले नै उत्प्रेरणा लिनुपर्ने देशको रूपमा।
अध्यक्ष दाहालले छिमेकी मुलुकसँगको सम्बन्ध थप प्रगाढ बन्दै गएकाले मुलुकको विकासमा बाह्य लगानी आउने वातावरण बनेको दावी गरे। उनले नेपाली युवाहरू स्वदेशमा श्रम गर्न छाडेर सामान्य कामका लागि विदेश जानु ठिक नभएको बताए। खोलौं बैंक खाता अभियान 2076 अन्तर्गत एनएमबी बैंकले एक घर एक खाता अभियानलाई अझ परिष्कृत गर्दै सबैका लागि बचत सधैँका लागि सहारा भन्ने नारासहित एनएमबी सबैको सहारा बचत खाता सञ्चालनमा ल्याएको छ। यस बैंकमा खोलिने प्रत्येक सबैको सहारा बचत खातामा बैंकको तर्फबाट 100 रुपैयाँ जम्मा गरिनेछ। यस खातामा प्रत्येक ग्राहकको अग्रिम बीमा सुरक्षण गरिनेछ, जस अन्तर्गत खातावालाको दुर्घटना मृत्यु वा दुर्घटनाका कारण स्थायी रूपमा अङ्गभङ्ग भएमा वा क्यान्सर, किडनी निष्क्रियता, मस्तिष्कघात, हृदयघात, प्यारालाइसिस आदि जस्ता 18 गम्भीर रोगमध्ये कुनै एउटा रोग लागेको खण्डमा खातावाला या नजिकको हकवालालाई 10 लाख रुपैयाँसम्मको बीमा रकम उपलब्ध गराइने बैंकले जनाएको छ। त्यस्तै 6.5% ब्याज दिने समेत बैंकले जनाएको छ। उक्त खातामा निशुल्क डिम्याट खाता, निशुल्क मोबाइल बैंकिङ, निशुल्क इन्टरनेट बैंकिङ तथा डिलाइट एटिएम कार्डको माध्यमबाट नेपालभरिका जुनसुकै एटिएमबाट निशुल्क रकम झिक्न सकिने जस्ता सुविधा रहेका छन्। नेपाल बंगलादेश बैंकले नेपाल सरकारको खोलौं बैंक खाता अभियान 2076 अन्तर्गत सोमबारदेखि रजत बचत खाता सञ्चालनमा ल्याएको छ। बैंकले 25औं वार्षिकोत्सवको अवसरमा यो खाता सञ्चालन गरेको हो। हरेक नेपालीलाई खाता खोल्न अभिप्रेरित गर्ने उद्देश्यले आकर्षक बीमा सुविधासहित रजत बचत खाता सञ्चालनमा ल्याएको बैंकले जनाएको छ। यो खाता 25 रुपैयाँमा खोलिनेछ। बैंकले खातामा 100 रुपैयाँ राख्ने बचतकर्ता र इच्छाएको व्यक्तिको 1 लाख रुपैयाँसम्म नेपालभरिका अस्पतालबाट स्वास्थ्य बीमा उपलब्ध गराउने जनाएको छ। सोमबार सुनचाँदीको मूल्य स्थिर रहेको छ। आइतबार प्रति तोला 59,600 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड सोमबार पनि स्थिर रहँदै प्रति तोला 59,600 रुपैयाँमा नै कारोबार भएको छ। तेजाबी सुन पनि स्थिर रहँदै प्रति तोला 59,300 रुपैयाँमा कारोबार भएको छ। सोमबार चाँदी पनि स्थिर रहँदै प्रति तोला 720 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,100 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 50,845 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 617 रुपैयाँ 50 पैसा तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। कुमारी बैंकले दुई आर्थिक वर्षको साधारण सभा एकै पटक गर्ने भएको छ। बैंकले आगामी वैशाख 26 गते एकै दिन 17औं र 18औं वार्षिक साधारण सभा आह्वान गरेको हो। बैंकले आर्थिक वर्ष 2073-74 र 2074-75 को साधारण सभा गर्न लागेको हो। बैंकले साधारण सभा प्रयोजनका लागि वैशाख 6 गतेदेखि वैशाख 26 गतेसम्म शेयरधनी दर्ता पुस्तिका बन्द गर्ने भएको छ। वैशाख 5 गतेसम्म कायम शेयरधनीले मात्र दुवै आर्थिक वर्षको बोनस शेयर पाउनेछन्।
कुमारीको साधारण सभामा आर्थिक वर्ष 2073-74 का लागि चुक्ता पुँजीको 12.75% र आर्थिक वर्ष 2074-75 को लागि चुक्ता पुँजीको 8.5% का दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव गर्नेछ। बैंकले दुई आर्थिक वर्ष गरेर कुल 21.25% बोनस सेयर वितरण गर्न लागेको हो। यी दुवै प्रस्ताव साधारण सभामा पेश हुनेछ। कुमारी बैंकले दुई आर्थिक वर्ष गरेर 1 अर्ब 52 करोड 21 लाख 78,139 रुपैयाँ बराबरको बोनस सेयर वितरण गर्नेछ। उक्त प्रस्तावित बोनस सेयर वितरण पश्चात बैंकको चुक्ता पुँजी 8 अर्ब 68 करोड 45 लाख 73,119 रुपैयाँ पुग्नेछ। कुमारी बैंकले चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा 67 करोड 62 लाख 44 हजार रुपैयाँ खुदनाफा कमाएको छ। नेपाल एग्रो लघुवित्त वित्तीय संस्थाले आइतबारबाट आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ मूल्यको 1,61,778 किता आइपिओ बिक्री गर्न लागेको हो। यस आइपिओमा न्यूनतम 10 किता अर्थात् 1000 रुपैयाँदेखि अधिकतम 800 किता वा 80,000 रुपैयाँसम्मको आवेदन दिन सकिनेछ। वैशाख 11 गतेसम्म आवेदन खुल्ला रहनेछ। यस अवधिमा सबै बिक्री नभएमा जेठ 6 गतेसम्म भर्न पाइनेछ। लघुवित्तको बिक्री प्रबन्धक एसबीआई मर्चेन्ट बैंकिङ रहेको छ। नेपाल एग्रो लघुवित्तले जारी पुँजीको 32.5% अर्थात् 1,61,77,800 रुपैयाँ बराबरको आइपिओ सर्वसाधारणलाई बिक्री गर्न लागेको हो। राष्ट्र बैंकले यो लघुवित्तलाई 2073 असोज 4 गते सञ्चालन अनुमति दिएको थियो। हाल यसको चुक्ता पुँजी 3 करोड 36 लाख रुपैयाँ छ। माउन्टेन हाइड्रो नेपालको सेयर कारोबार सोमबारदेखि खुल्ला भएको छ। नेप्सेले माउन्टेनको सुरुवाती सेयर कारोबारका लागि 93 रुपैयाँ 75 पैसादेखि 281 रुपैयाँ 25 पैसासम्म ओपन रेन्ज दिएको छ। यो हाइड्रो पावरको पहिलो सेयर कारोबार सोही रेन्जभित्र रहेर हुनेछ। सेयर कारोबारका लागि यसले MNHL संकेत पाएको छ। माउन्टेन हाइड्रो बिहिबार नेप्सेमा सूचीकृत भएको हो। कम्पनीले फागुन 23 गतेदेखि 28 गतेसम्म बिक्री गरेको आइपिओ सहित कुल 1 करोड 25 लाख किता सेयर नेप्सेमा सूचीकृत गरेको हो। उक्त आइपिओ चैत 4 गते बाँडफाँड भएको हो। आइपिओ बिक्री गरेपछि माउन्टेनको चुक्ता पुँजी 1 अर्ब 25 करोड रुपैयाँ पुगेको छ। यसले पाँचथर जिल्लामा 21.6 मेगावाटको तल्लो हेवा खोला जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यसको कुल लागत 4 अर्ब 28 करोड 17 लाख 6,831 रुपैयाँ छ। चीनसँगको छोटो दूरीको मैलुङ स्याफ्रुबेसी सडक सञ्चालनमा आएको छ। चीनसँगको व्यापार वृद्धिमा महत्त्वपूर्ण मानिएको रसुवागढी नाका जोड्ने यो सडकमा अहिले दैनिक 150 को हाराहारीमा सवारी साधन सञ्चालन भइरहेका छन्। सडक निर्माण भएको करिब एक वर्षसम्म पनि स्तर उन्नतिको काम सुरु नभएपछि राजनीतिक दलको पहलमा यो सडक स्तर उन्नतिपछि सडक सुचारू भएको हो। सडक सञ्चालनमा आए पनि यात्रा त्यति सहज बनिसकेको छैन। साघुरो सडक तथा सवारीको चापले दुर्घटनाको जोखिम पनि बढाएको छ।
हिँडे दुई तिन ठाउँमा कसैको टायर पनि पड्कियो, त्यो उकालोमा चाहिँ चढ्दैन, राति सुत्यो त्यहीँ। अब निन्नु नि होइन, पानी पऱ्यो ढुङ्गा आउँछ भन्ने ऊ पनि छ, आइहाल्यो, फर्केर जाउँ ठाउँ छैन, त्यहाँ सुत्यो दुई तिन दिन त हामीले दुईचोटि त चढेन मेरै गाडी।
नेपाल र चीन बीचको व्यापारिक कारोबार वृद्धि गर्नका लागि खोलिएको सडकको स्तर उन्नतिमा ढिलाइ हुँदा समस्या आएको थियो। योजनाले काम अघि नबढाएपछि राजनीतिक दलहरूको अगुवाईमा सडकको स्तर उन्नति सुरु गरिएको हो।
चाहिँ एकदमै अप्ठ्यारो ठाउँहरूमा चाहिँ यो फराकिलो बनाउने र अनि चाहिँ 4-5 ठाउँमा चाहिँ अब यो होम बायाहरू राख्नुपर्ने रहेछन्। चाहिँ हामी त्यो होम बायाहरू राख्ने पनि हाम्रो चाहिँ अब योजनामा छ।
नेपाली सेनाले गएको जेठ 6 गते सडक निर्माण सम्पन्न गरेको थियो। सेनाले गल्छी, त्रिशुली, बेत्रावती, मैलुङ, स्याफ्रुबेसी र रसुवागढी आयोजनालाई हस्तान्तरण गरेको 10 महिना बितिसक्दा पनि सडकको स्तर उन्नति नभएपछि राजनीतिक दलले काम अगाडि बढाएका हुन्।
त्यो पानी एकदम पानीले गर्दा गाह्रो थियो। त्यस कारणले हामी माननीय सांसदज्यूसँग मोहन आचार्यज्यूसँग मेसिन, उहाँको मेसिन मागेर व्यक्तिगत मेसिन दिनुभयो। अनि तेल चाहिँ आमो छेतुङमा गाउँपालिकाबाट 500 लिटर उपलब्ध भयो। अनि त्यसले आज 4 दिन थियो, आज 4 दिनदेखि यहाँ बाटो बनाइरहेको।
वर्षाको समयमा सडकमा पहिरोले थप क्षति गरेपछि निर्माण गरिएको विस्तृत परियोजना प्रतिवेदन डीपीआर संशोधन गर्न परेको कारण निर्माण कार्य पछि धकेलिएको थियो। यो सडक बेत्रावती कालिका स्थान धुन्चे हुँदै स्याफ्रुबेसी जोड्ने सडकभन्दा 25 किलोमिटर छोटो छ। व्यक्तिगत लाभ र स्वार्थ पूर्तिका लागि कानुन उल्लङ्घन गर्ने प्रवृत्ति हाबी हुँदा बेरुजु रकम वर्षेनी बढ्दै गएको छ। व्यक्तिगत फाइदाका लागि जानाजान कानुनी व्यवस्थालाई बेवास्ता गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउन नसक्दा पनि बेरुजु रकम बढ्दै गएको हो।
महालेखा परीक्षकको कार्यालयका अनुसार सरकारी निकायमा गैरकानुनी रूपमा खर्च गर्ने प्रवृत्ति मौलाउँदा बेरुजु रकम बढेर 6 खर्ब 86 अर्ब 66 करोड पुगेको छ।
त्यति बेला नै सम्बन्धित निकायलाई दिएको हुन्छ प्रारम्भिक प्रतिवेदन।
सरकारी निकायमा आर्थिक अनुशासनहीनता बढ्दै गएको र सुधारको सङ्केत नदेखिएको प्रतिवेदनमा उल्लेख छ।
विगतदेखि आर्थिक अनुशासन पालन नगर्ने, आर्थिक जवाबदेहिता निर्वाह नगर्ने त्यस्ता पदाधिकारीहरूलाई पुनर्नियुक्ति गर्दाखेरि विचार गर्नुपर्छ भन्ने खालको सुझावहरू पनि हामीले दिएका छौँ।
महालेखाले बेरुजुको रकम मात्रै लेखाजोखा गर्दैन, सुधारका लागि चाल्नुपर्ने कदमको बारेमा पनि सरकारी निकायको ध्यानाकर्षण प्रतिवेदन मार्फत गराएको हुन्छ। तर उक्त प्रतिवेदनमा भएका सुझावलाई जिम्मेवार निकायले व्यवस्था गर्दा पनि बेरुजु रकम बढ्दै गएको हो।
त्यो कुरालाई गम्भीरतापूर्वक नलिने र त्यसरी भएकोमा यो त वाचडग मात्रै हो, यसले गरेका कुरा बाध्यताकारी हुँदैन भन्ने खालको सोचाइ छ।
अर्कोतर्फ व्यक्तिगत, सामूहिक र संस्थागत लाभ र फाइदाको लागि कानुन उल्लङ्घन गर्ने परम्पराले निरन्तरता पाउँदा पनि बेरुजु रकममा कमी नआएको हो। बजेट तथा खर्च व्यवस्थापन, सार्वजनिक सम्पत्तिको संरक्षण र उपयोग, सूचना प्रवाह एवं समन्वय र अनुगमन, वित्तीय व्यवस्थापनसँग सम्बन्धित कानुनमा सुधार, खरिद व्यवस्थापन लगायतका पक्षमा सुधार गर्न आवश्यक रहेको छ।
हाम्रो कानुनलाई पनि सरलीकृत गर्नु पर्यो, व्यवहारिक बनाउनु पर्यो र एउटै खरिद ऐन सबै ठाउँमा लागू हुनु भएन। सियो किन्न र हवाईजहाज किन्न एउटै कानुन त लागू गर्न भएन।
प्रतिवेदन अनुसार विदेश स्थित 39 नेपाली नियोग राजदूतावास र महावाणिज्य दूतावासले सरकारी निकासाभन्दा 42 करोड 83 लाख रुपैयाँ बढी खर्च गरेका छन्। वित्तीय अनुशासनहीनता र कानुन उल्लङ्घनमा चुप लागेर बस्ने प्रवृत्ति अन्त्य नभएसम्म बेरुजु रकममा कमी आउने छैन।
अर्घाखाँचीको विकट क्षेत्र भनेर चिनिने सिद्धरामा सडक कालोपत्रे हुन थालेपछि स्थानीय हर्षित भएका छन्। कच्ची सडकमा वर्षातको समयमा समस्या झेल्दै आएका स्थानीय बाटोसँगै गाउँमा थप सुविधा आउने अपेक्षामा छन्।
अर्घाखाँचीको शीतगङ्गा नगरपालिकाको केन्द्र ठाडामा आउने कच्ची बाटो रहे पनि वर्षातको समयमा बाटो बन्द हुँदै आएको थियो। हिउँदमा चल्ने र वर्षामा नचल्ने सडकका कारण कोही बिरामी परे अस्पताल समेत स्ट्रेचर र डोकोमा लैजानु पर्ने बाध्यता थियो। तर अहिले गोरुसिंगे सन्धिखर्क सडकको चाक्लादेखि सिद्धाराको हर्रेसम्मको सडक कालोपत्रे हुन थालेपछि स्थानीय हर्षित भएका छन्।
पक्की हुँदै आएकोमा धेरै खुसी लागेको छ। अब अहिलेसम्म हाम्रो यहाँसम्म गाडी बर्खामा आउनै सक्दैनथे। अब चाहिँ बर्खा हिउँद सधैँभरि साँझ बिहानै गाडी दौड्छन् भन्ने भइसकेपछि हामी यहाँका गाउँलेहरू धेरै खुसी छौँ सबै।
सडक सुविधा नभएकै कारण यहाँका बासिन्दाहरू वर्षेनी बसाई सराई गर्दै आएका थिए। सिद्धाराको 10 नम्बर वडाबाट मात्रै वर्षेनी 25 देखि 35 घरसम्म बसाई सर्ने गरेका थिए। अब भने यो क्रम रोकिने अपेक्षा गरिएको छ।
पशुपालनको लागि उपयुक्त ठाउँ हो र यहाँ जब यो बाटो स्थायी रूपमा भयो भने यहाँका मान्छेहरूले वस्तुभाउ पालेर दुध बेच्ने अवसर पनि पाउलान् भन्ने यसमा चाहिँ हामी विश्वस्त छौँ।
सडक बन्न थालेपछि नै गाउँमा कृषि क्रान्ति सुरु भएको छ। रूपन्देही र कपिलवस्तुबाट समेत मानिसहरू पुगेर कृषि तथा पशु फर्महरू सञ्चालन गरिरहेका छन्। सडक कालोपत्रे तोकिएकै समयमा पुरा गरेर यातायात सञ्चालन सुरु गर्ने तयारी समेत गरिएको छ।
कन्ज्युम गरिसकेका छौँ र फेरि पुनः थप चाहिँ बजेटको लागि चाहिँ माग भएको छ र केन्द्रबाट समेत कामको प्रगति हेरेर केही बजेट चाहिँ हामी थप्छौँ भनेर चाहिँ हाम्रो केन्द्रको डाइरेक्टर साहबहरूले हामीलाई आश्वासन दिनुभएको छ। तदनुसार चाहिँ काम भएको छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट चाक्ला, सिद्धारा, पाकुरी, नयाँ बस्ती, धानखोला सडक निर्माण भइसकेको छ। बहुवर्षीय आयोजना भएकाले यो वर्ष महेन्द्र राजमार्गको धानखोलासम्म मात्रै सडक निर्माणको काम हुनेछ।
आउँदो जेठ महिनामा हुम्ला जिल्ला पनि सडक सञ्जालले जोडिने भएको छ। अहिलेसम्म सडक सञ्जालले नछोएको जिल्ला हुम्ला र बाजुरालाई जोड्ने कबाडी नदीमा बेली ब्रिज पुल निर्माण भएपछि सडक सञ्जालले हुम्ला पनि जोडिने भएको हो।
कर्णाली करिडोर अन्तर्गत बाजुरा र हुम्लालाई जोड्ने कवाडी नदीमा बेली ब्रिज पुल नेपाली सेनाले बनाइरहेको छ। देशका सबै जिल्लामा यातायातले छोएको भए पनि हुम्ला भने अहिलेसम्म सडक सञ्जालले जोडिएको छैन। वैशाखमा निर्माण कार्य सम्पन्न गरेर जेठमा हुम्लाको केही भागसम्म सवारी साधन सञ्चालनमा ल्याइने लक्ष्य रहेको कर्णाली करिडोरको तिथि चौर क्याम्पका उपसेनानी शङ्कर सिलवालले बताए। बेली ब्रिज बनेपछि हुम्लाको सिमानादेखि 15 किलोमिटर सडक सञ्जालमा आउनेछ। एक महिनामै हुम्लामा सडक सञ्जाल पुग्ने भएकाले हुम्लावासी खुसी भएको हुम्लाका स्थानीय नन्दबहादुर महताराले बताए।
उहाँहरूले काम त धेरै अगाडि गरिसक्नु भएको छ होइन। अब अहिले त यो पुल बन्यो भने वैशाख जेठतिर पुल बन्यो भनेपछि हुम्ला त गाडी छिर्छ। अनि सुविधा गाडी आयो त सुविधा हुने कुरै भइगयो नि, त्यो सोध्नु भन्नु केही छैन।
सेनाले 2071 चैतबाट निर्माण सुरु गरेको सडक खण्डको 107 किलोमिटर काम भइरहेको छ, जसमध्ये 72 किलोमिटरमा यातायात सञ्चालन भइरहेको छ।
सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। सोमबारदेखि एकैपटक 5 लाख भन्दा बढीको कारोबार गर्दा अनिवार्य प्यान लागू गर्नुपर्ने भएपछि लगानीकर्ता अल्मलिँदा कारोबार रकम भने घटेको छ। सोमबार शेयर बजारमा नेप्से परिसूचक बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने कमी आएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। सोमबार नेप्से परिसूचक 4.7 अङ्कले बढेर 1188.71 अङ्कमा बन्द भएको हो। सेन्सेटिभ परिसूचक पनि 1.13 अङ्कले बढेर 254.77 अङ्कमा बन्द भएको छ। सोमबार 165 कम्पनीको 30,45,76,782 रुपैयाँ भन्दा माथिको 9,64,598 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैंकिङ, होटल, विकास बैंक, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन र लघुवित्त समूहका परिसूचक बढेका छन्। जलविद्युत, फाइनान्स, अन्य र जीवन बीमा समूहका परिसूचक भने घटेका छन्। नेको इन्सुरेन्स कम्पनी लिमिटेडको 2 करोड 75 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै एभरेस्ट इन्सुरेन्स कम्पनीका लगानीकर्ताले झण्डै 8% कमाएका छन्। नेपाल कम्युनिटी डेभलपमेन्ट बैंक लिमिटेडका लगानीकर्ताले भने झण्डै 7% गुमाएका छन्। सोमबारदेखि एकैपटक 5 लाख भन्दा बढीको कारोबार गर्दा अनिवार्य प्यान लागू गर्नुपर्ने भएपछि लगानीकर्ता अल्मलिँदा कारोबार रकम भने घटेको छ। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता अन्यलमै हुँदा बजारले सोचे अनुरूप गति लिन सकेको छैन। एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।